नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
एका बिहानै भटभटेले पो फोन गरेर मर त। अँ भटभटा त भटभटे। के रे, चर्पी जाँदाखेरि पनि आधी घन्टा पछि गर्छु भन्ने मान्छेलाई के को अर्जेन्ट नि? हो र, पैसा कमाउने भाँडो फेला पर्यो। ल 2 सेकेन्डमै म आइपुगेँ। बल्ल पैसा कमाउने भाँडो फेला पर्यो। अब चाहिँ बिहेको लागि पनि सोच्नु पर्ला।
हुसिया कुकुर जस्तो लहर लहर कहाँ डुल्न जान लाग्यो फेरि? खुर्क नेडो घाँस काटेरले।
होइन, तिम्रो जिब्रोमा जन्मिने बित्तिकै बाआमाले डोको र घाँस भन्ने शब्द उन्देका थिए क्या हो? कहिल्यै छोडेनौ त भन्नलाई।
बोलेर कुरा घुमाएर टार्छु भन्ठानेको होलास्। एक डोको घाँस नल्याउन्जेल त दुई पाइला पनि सार्न दिनु तँलाई।
ए तेरी दिदी, अनावश्यक कामको लागि जान लागे होइन क्या म। भटभटेले फोन गरेको थियो, पैसा कमाउने भाँडो फेला पर्यो, झट्टै आइज भनेको छ। म पुगेर आउँछु, कुरो के रहेछ बुझ्छु। तिमी चाहिँ घाँस काट्दै गर न बरु। अझ तिमीले भन्दा पनि सानो दिदीलाई चाहिँ घाँस काट्न लाउ न। कदम कदाचित भाँडोले साँच्चै पैसाको खेती गर्यो भने त मालामाल हुने दिदी र भाइ होइन?
हो है, ल ल जा जा, भर्सक खुसीको खबर ल्याउनु नि।
खुसी के हुन्छ, आज बिहान रेडियोमा राशिफल सुनेको थिएँ, मेरो त धन आर्जन भनेको छ। बरु दिदी पैसा राख्नलाई एउटा बोरा चाहिँ रेडी गर्दै गर।
ह्या बढी कुरा नगर, बरु गर छिटो, दुईजना आइहाल्छ। के गरेको बान्द्रे यो?
लुडो खेलेको देखेनौ? कति न संसारै उल्टिने जस्तो प्रतिक्रिया दिनुपर्छ। थमाको उठा भइहाल्यो नि। मान्छे के सुरमा हिँडेको हुन्छ।
जिस्काउनुपर्छ। के गर्ने भगवान्, मलाई चाहिँ के आँखा तरेर नि खुरुक्क टिपे भइगयो नि, तिनलाई पहाड बनाउनु पर्छ।
हे भगवान, नसक्ने भएँ म यिनीहरूसँग। म नै उस्तो के माइतबाटै नफर्किनु पर्ने रहेछ।
पोको रेडी नै छ, उँभो लगाए भइगयो नि।
आफ्नो समय चिन्न सक्यो भने लखपति त के करोडपति पनि हुन बेर नलाउँदो रहेछ मान्छे। आफूलाई राम्रो हुने मौका उम्किन नदे भटभटे, उम्किन नदे। होइन त्यो बान्द्रेलाई मैले यस्तो राम्रो कुरा गर्दा अहिलेसम्म आउँदैन त, कहाँ गयो होला?
आइसक्यो यहाँ।
ए त आइपुगिस्, ल हिँडिहाल त।
ए के कुरा पहिले स्पष्ट हुनु परेन, कस्तो अर्जेन्ट हो? खोइ कहाँ छ पैसाको भाँडो?
भनिहाल्छु नि, काल नै आउनु ला जस्तो नहरबडा न, नभन्ने भए तँलाई यहाँ बोलाउँथेँ। कुरो अलिकति गोप्य छ के, तँलाई कसैसँग भेट गराउनु छ, अलि माथितिर हिँड्न।
भावनाका छालहरू तरङ्गित हुने गरी यहीँ भन्न कोसँग हो?
हेर नि त्यहाँ, यहीँ भन्न नमिल्ने भएर त तँलाई हिँड भनेको, फेरि यो कुरा कसैले थाहा पायो भने त गाह्रो हुन्छ मलाई। ल हिँड्न, हिँड्न हिँड्।
होइन को उहाँ पुरै ध्यानमा हुनुहुन्छ त? चुप चुप लागेर बस्नु बस।
बाबा, बाबा,
भन बालक।
हजुरले भने जस्तै मैले मेरो मन मिल्ने साथी लिएर आएँ। अब के गर्नुपर्छ छिटो गर्नुहोस्, हामी तयार छौँ।
नात्यो बालक, अब छिट्टै तिम्रा दुःख कष्टहरू सबै विलिन भएर जान्छन्। हरि ओम। लौ, यो चामल तिम्रो साथीलाई छर्किदेऊ।
होइन है भट्टे, यो सब के हो? मैले त केही कुरो बुझिनँ त।
धैर्य गर्न बुझिहाल्छस् नि, पैसा कमाउने भाँडो हो। बाबा दिनुहोस्। बाबा चामल छर्के, अब के गर्नुपर्छ भन्नुहोस्।
लौ बालक, आफ्नै हातले यो लड्डु तिम्रो साथीलाई खुवाइदेऊ। तिम्रो सारा दुःख कष्ट बढाइदिने राहु र केतु यो प्रसादसँगै तिम्रो साथीमा सर्नेछ।
फत्तेरिका बाबा, रुद्रघन्टी नभएको घाँटी आखिर खोली छाड्यो होइन?
ए तेरो यस्तो योजना, पैसा कमाउने भाँडो भनेर तेरा दुःख कष्ट जति सबै मलाई सार्नलाई लड्डु खुवाउन खोज्ने? यो लड्डु तेरै मुखमा नकोची कहाँ छोड्छु र म?
ए ए ए बाँध्नुहोस्,
तेरा मुखमा लड्डु कोचेर मारिदिन्छु तँलाई म।
हे प्रभु, जसको नाम जपेर यो लड्डुको उत्पत्ति भयो त्यसलाई त्यसकै पेटमा पारिदिनुहोस्, होइन भने यो लड्डुभित्र कैद राहु केतुको दशाले अन्य व्यक्तिलाई घोर अन्याय गर्छ।
गाह्रो छ मलाई, मर्छ कि के हो?
भागेर कहाँ चाहिँ पुग्छस्? पत्ताल मुनि पुग्ने होइनस् क्यारे? यो लड्डु तेरै मुखमा नकोची कहाँ छोड्छु र म पनि? खुवाउने त भने, तर खुवाउने चाहिँ कसरी? झुकेर आफूले कप्ल्याक्क मुखमा हाल्यो भने त बर्बाद हुन्छ त। बल्लाएर भन्दा जुक्ति लाएर खुवाउँदाखेरि ठिक हुन्छ भन्थे बुढापाकाले। दिमाग, बुद्धि, क्यापेसिटी, क्षमता, जुक्ति, आइडिया सबै लाएर कसरी खुवाउने होला त? ए घिरौले, एकदम आत्तिएर हिँडिरहेको छस्, कता हिँड्ने हौ?
तल एकजना बाबा आछन् रे, तिनकोमा हात देखाउनु जान्ला, ठ्याक ठ्याक्कै मिलाउँछन् रे। बरु बान्द्रे तँसँग छ भने 200 रुपियाँ लिएन यसो सापट्टि के
किन चाहियो 200?
हात देखाउन चाहिएन त, एकजनाको 500 लिन्छन् रे। आफूसँग त 300 रुपियाँ मात्रै छ, एउटा मात्रै हात हेराएर पुग्दैन होला।
एउटा हात पनि किन हेराउनु? तेरो भविष्य त अनुहारमै छर्लङ्ग देखिन्छ त। जति उफ्रे पनि भ्यागुतो भुइँको भुइँ भने जस्तै हो, जति गरे पनि तेरो प्रगति केही छैन, मैले देखिसकेँ।
नगर, आफ्नो भविष्य दिदी भिनाजुसँग बिताउनेले मलाई कराउँदो रहेछ।
बढी बढी बोल्दो रहेछ। एकैचोटि 9 महिनाको ट्रेनिङ ठ्याङ्ग घुमाएर देखाइदिन्छु अनि थाहा पाउँछ। अनि यो बाबाहरूको भाउ पनि के साह्रो बढेको हो, एकजनाको हात हेरेको 500 अरे। होइन, व्यवसाय चाहिँ गतिलै छ।
ओहो, के हो, मुङलान पस्याहरू त भट्टाभट गाउँ फर्किरहेछन् त।
हड्डीदेखि नमस्कार है निर्मली, आरामै छौ?
नमस्ते नमस्ते। आराम छैन भन्यो भने के औषधि बोकेर ल्याएछौ भनेर नि कसरी भन्नु। अनि धेरै पछि गाउँ फर्क्यौ, मुङलानबाट त्यो ब्यागमा चाहिँ क्यास लिएर आयो कि साउहरूको हेपाई?
हेर न बोलेको, गोर्खालीको छोराले हेपाई खाएर आउँछ होला त।
अनि गाउँभरि त अब तिमी 3 वर्षको लागि मुङलान पसेको भन्ने हल्ला थियो त, 2 वर्ष नपुग्दै फर्क्यौ। नहेपेको भए त 3 वर्ष सजिलै गरी काटिहाल्थ्यौ नि।
तिनीहरूले हेपेर फर्केको होइन म, तिनीहरूको हेपाई सहन नसकेर चाहिँ फर्केको हो।
कुरो एउटै त हो नि।
थाहा रहेछ त, किन एउटै कुरामा अल्झिरहनु? सकुशल आइपुगे त्यही ठुलो कुरो होइन।
अनि कोसेली चाहिँ के लिएर आछौ?
झनक्क माया लाग्ने कुरो नगर न, कोसेली अब यही सकुशल ज्यान लिएर आएको छु, यही हो। गएँ म अहिले।
मान्छेहरू मुङलान पसेर कस्तो मिठो बोल्ने, कति राम्रो भएर आउँछन्, यो त झन् गनाउने बोको जस्तो भएर पो आएछ, बेकार बोला।
होइन, यत्रो वर्ष मुगलान बसेर कमाएर ल्याएको पैसा घरमै बसेर सिद्धियो बा। होइन, यो पैसा चाहिँ कहाँ खर्च हुँदो रहेछ? फेरि मुगलान पस्नुपर्छ कि क्या हो?
दुलाले दुलहीलाई सिन्दुर लगाइदिनु।
हुँदैन, फेरि मुगलान पस्नु हुँदैन।
ल, एक्लै किन बडबडाइराख्नु भयो?
तँलाई भनेर के फाइदा, पर्नु पिर त मलाई परेको छ।
अनि आफ्नो बुढीलाई नभनेर कसलाई भन्नुहुन्छ त? मैले केही गर्न सक्छु कि?
पैसाको चिन्ता नि मुला साग, अब कमाएर ल्याएको जति पैसा सबै राम्रो ठाउँमा उपयोग गर्न पाइसकेको। भन के नाप्छेस् अब? के उमार्न सक्छेस् त्यो बाँझो खेतमा पैसाको पत्तोहरू? चाहिने कुरा गर्नुपर्छ, जा भित्र गएर आफ्नो काम गर।
के झर्किराख्नु भयो नि, सबै मैले नै सिध्याएको जस्तो पैसा। बरु छ नि गाउँमा बाबा आउनु भएको छ रे, 500 को नोट हातमा राख्दा भविष्य सबै बताइदिनुहुन्छ रे।
नकरा मुला साग, ऊ बेलामा ड्याममै चारानीको औँठी दिए मैले, ऊ बेलामै देखा भए आज यस्तो दशा मेरो साथमा त हुन्थेन नि।
नकराउनु, मैले मेरो बाबाको कुरा गरे हो, ज्योतिष बाबाको कुरा गरे। फोकटमा यस्तो मान्छे चाहिँ के कुरा गर्नु?
होइन, गाउँमा फेरि को बाबा आएछन्?
मेरो भूत भविष्य वर्तमान छर्लङ्गसित हेरिदिनुहोस् बाबा।
शान्त बालक, हेरिरहेछु।
हजुर।
बरु गोबर चलाएको हात अलि मजाले धुने गर, ठुस्स गनाइरहेछ।
यो गोबर गनायो भनेर ओभर कुरो नगरी बक्सेस् न बाबा। किसानको घर एउटा ब्याडे बोको पालेको त्यही गनाइ बक्स्या होला। मेरो भूतकाल हेरिदिनु नि बाबा।
तिमीले धेरै दुःख पाएको रहेछ बालक। न तिमीलाई पुत्रीबाट सुख मिल्यो, न तिमीलाई पुत्रबाट सुख मिल्यो बालक, न आफ्नो आफन्तबाट सुख मिल्यो, न आफ्नो बुहारीबाट सुख मिल्यो। अहिलेको वर्तमान परिप्रेक्ष्यमा पनि तिम्रो जिन्दगीमा खासै परिवर्तन देख्दिनँ म। यो दारी जस्तै तिमीलाई शनिको भारीले थिचेको छ बालक।
ओहो, अनि यो शनिको थिचाइबाट मुक्ति पाउन मैले के गर्नु पर्ला त बाबा?
चिन्ता नलेऊ बालक, बाबा नामदेव तिम्रै अगाडि छन्। भविष्यमा छिट्टै तिमीले शनिबाट मुक्ति पाउनेछौ बालक। यति धेरै खुसी पनि ठिक हुँदैन बालक। राहु र केतु तिम्रो मुटुमा गढेर बसेका छन्। जति बेला पनि तिमीलाई हार्ट एट्याक हुन सक्छ। तिमीले छिट्टै मुक्ति पाउनेछौ बालक।
नाइ बाबा, मलाई मुक्ति पाउनु छैन, मलाई यही जीवन नै ठिक छ बाबा। कुनै विधि अपनाएर हुन्छ कि के गरेर हुन्छ, यो राहु र केतुलाई मेरो मुटुबाट फुत्त निकालेर फालिदिनुहोस् बाबा।
नआत्तिऊ बालक, बाबा नामदेव तिम्रै अगाडि छ। संसारमा कुनै त्यस्तो समस्या छैन जसलाई हल गर्ने मसँग उपाय नहोस्। म तिम्रो राहु र केतुलाई तिमीबाट कोसौँ टाढा पुर्याउन सक्छु, तर त्यसको लागि तिमीले हिमाचल प्रदेश कटेर अरू आउने 9वटा शिखर कटेर भेली नदीको जल पिउनुपर्छ बालक।
आमामामामामामा, त्यहाँसम्म पुग्नको लागि मैले कति वर्ष बाँच्नु पर्ने हुन्छ बाबा?
त्यही त म भन्दैछु बालक, त्यो असम्भव छ, तर सम्भव गराउनको लागि तिम्रो अगाडि तिम्रो बाबा छ।
आज्ञा होस् नि त बाबा।
तिम्रो घरमा भएको सम्पूर्ण नगद बाबालाई दान गर। धन बिनाको मन ठुलो हो बालक, धेरै नसोच। ज्यान रह्यो भने धनको कुनै सीमै हुँदैन।
ओ बाबा, हजुरलाई अर्पण गर्ने दक्षिणा म भित्रबाट ल्याइहाल्छु, एकैछिन बाबा।
एक्टिङ त खरै गरेँ कि क्या मैले, बुढा त कामदै गए त।
घरमा 10,000 मात्रै रहेछ, यसलाई स्वीकार गरिबक्सियोस् बाबा।
धेरै थोरैको कुरा होइन बालक, पूर्ण रूपमा हुनु पर्यो। ल बालक, दुई हात थाप।
तिमीले यसलाई आफू सुत्ने सिरानी मुनि खान्नु अनि मात्र सुत्नु, एउटा चामलको गेडो पनि पैतालामा नपरोस्।
जय होस् बाबाको।
तथास्तु, अब सब ठिक हुन्छ।
हस् बाबा, धन्न बाबा समयमै आइपुग्नु भयो र कालको मुखबाटै बचियो। जय भगवान तिम्रो। बाबा फेरि प्रणाम गरेँ।
तथास्तु बालक, चिन्ता नगर, सब ठिक हुँदै जान्छ।
हस् बाबा, जय होस् बाबाको।
दिन आएपछि पैसा कमाउनलाई समय लाग्दैन भन्थे, हो रहेछ। बोलेलै रखपति होला जस्तो छ हौ यही तालले त। कसलाई धुत्ने होला त अब?
ल दाउरा चाहिँ मजाले सुकेछ, अब यो दाउरा सबै लगेर मताना चाङ लाउनुपर्छ, बुझिस्?
हुन्छ हुन्छ। अनि सुन्न प्याके, भए मलाई 500 रुपियाँ दे न।
हेत्तेरिका, छैन भनेपछि पत्यान, भएको भए तँलाई दिन्न थिएँ त म।
जा अब 500 नि हुँदैन त, भोलि नै फिर्ता दिइहाल्छु नि तँलाई।
कस्तो नबुझ्या होली, अरूसँग माग्न, यहाँ म आफै समस्यामा छु।
यिनीहरूलाई नै धुत्नु पर्ला। अलख निरञ्जन बम बम भोले। समस्या मान्छेमा होइन बालिके, उसको ग्रह दशामा हुन्छ। बाबा नामदेव तिमीहरूको अगाडि छ, चिन्ता नगर बालिके। तिमीहरूको चिन्ता हटाउन म आइसकेँ। म देखाउँछु तिमीहरूलाई सुखको बाटो।
हो र बाबा?
हो बालिके, बाबाको वचन नेताको भाषण जस्तो खोक्रो कहिल्यै हुँदैन, विश्वास गर।
बाबा त्यसो भए मेरो भविष्य बताइदिनुहोस् न त, मेरो बिहे कहिले हुन्छ?
सपनामा नरमाउ बालिके। आजसम्म तिमीले बिहा गर्ने सोच बाहेक कुनै केटालाई बिहा गर्ने प्रस्ताव राखेकी छौ? अनि कसरी बिहे हुन्छ तिम्रो? उमेर सँगसँगै तिम्रो लगन पनि लम्बिँदैछ बालिके। बस एउटा निश्चित बिन्दुसम्म पुग्नलाई थोरै अलमल भइरहेछ। यही मौकाको फाइदा उठाएर तिम्रो लगन जुराउन सकिन्छ।
त्यसो भए ढिला किन त बाबा, मैले के गर्नुपर्छ बताइदिनु पर्यो।
तिमीले हिमाचल प्रदेशको शिखरहरू 9वटा कटेर भेली नदीको जल पिउनुपर्छ बालिके।
अनि म बुढी हुन्न त त्यो बेलासम्म?
त्यही त म भन्दैछु बालिके, त्यो असम्भव छ। त्यसलाई सम्भव गराउन बाबा नामदेव तिम्रै अगाडि छ। त्यसको लागि रुद्री लाउनुपर्छ, खर्च 10,000। तर 15,000 भयो भने भोलिदेखि नै तिम्रो प्रेम जीवन सुरु हुनेछ।
हस् बाबा, त्यसो भए म घर गएर 15,000 रुपियाँ लिएर आइहाल्छु। बाबा जय होस्।
जय।
थुक्क ढुवाटो है, अघिसम्म 500 छैन भने मरेकी थिएँ, अहिले 15,000 ल्याउँछु भनेर गई।
बाबा ठ्याक्कै 15,000 छ। अब भोलि बिहानदेखि नै मेरो जीवन प्रेममय हुन्छ नि त बाबा?
हो बालिके, बाबा नामदेव तिम्रै अगाडि छ। भोलि बिहान ठिक 8 बजे चौतारीमा ऊ तिमीलाई पर्खेर बसेको हुन्छ। तिमी पनि त्यहीँ पुग्नु 8 बजे बिहान। तथास्तु।
बाबा नामदेवले त नामैले खाने भयो त। अनि त्यो प्याकेलाई चाहिँ भोलि बिहान कोसँग भेटाउने होला? तनावै भयो त। एउटा त आयो है, यसलाई फसाइदिउँ कि क्या हो?
रोक बालक, तिम्रो अनुहारमा पीडित हुनुको कारणहरू हजारौँ सलमलाइरहेछ। ती हरेक कणहरूलाई पन्साएर तिम्रो भविष्यलाई चम्काउन म आइपुगे बालक, चिन्ता नगर। बाबा नामदेव तिम्रो अगाडि छ।
उता जाऊ। दुनियाँलाई ठगेर खान पल्किएको तिमीहरू जस्तो ढोङ्गी बाबाको उद्देश्य मलाई थाहा छैन र?
कस्तो अपक्ष व्यवहार बालक। तिमी पीडित थियौ, छौ र रहन्छौ पनि। तर तिमी नआत्य, धेरै समय छैन। तथास्तु।
तथास्तु नै भनेर गयो त। यस्ता ढोङ्गीको कुरा पत्याएर हुन्छ कहीँ? दुनियाँलाई ठगेर खान पल्केकाहरू।
ओहो सापट्टे बालक, के छ? होइन बाबा, तपाईँले मेरो नाम कसरी थाहा पाउनुभयो क्या?
बाबा अन्तर्यामी हो, थाहा नहुने कुरै छैन। बाबा नामदेव तिम्रो अगाडि छ। तिम्रो अनुहारमा राहु र केतु सलबलाइरहेछ बालक।
बाबा, मैले यो दशाबाट मुक्ति पाउन के गर्नुपर्छ का?
भोलि बिहान 8 बजे पिपल बोर्डको चौतारीमा जानु।
कहाँ म चौतारीमा जान भ्याउँछु बाबा, म त बजार हिँडेको, भोलि बेलुका मात्रै फर्कने हो, म त गएँ।
होइन, कहाँ गएछन् बाबा? गाउँभरि खोजिसके भेटिँदैनन्, कि अर्कै गाउँमा लागे?
ए भटभटे।
हजुर।
तैँले त्यो मुला साग बाबालाई देखेस्? एकदम शक्तिशाली छन् रे, एकचोटि भेट्नुपर्ने थियो मलाई।
खै मुला साग काका, मैले पनि खोजेको खोजैछु, भेटिँदैनन्।
हेर्न, मलाई पनि 7.5 को दशा लागेको छ अरे भने जसरी पनि भेट्नुपर्ने थियो ती बाबालाई। कहाँ गएछन् कुनी?
कहाँ हो कहाँ? ऊ त्यहाँ छन् बाबा। तर यो त ती बाबा होइनन् नि त, अर्कै रूप धारण गरेछन् कि क्या हो?
जे भए नि बाबा त बाबा हुन् नि। आइज, यीसँग भविष्य त पत्ता लगाउनु पर्यो नि।
अबे कतै पत्ता त लागेनन्, फन पनिरै आइरहेछन् त।
बाबा हजुरको पाउ पऱ्यो बाबा।
ओइट, फट्याङ्ग्राको अनुहार परेको लामखुट्टे, विस्तारमा बताऊ, बाबा नामदेव तिम्रो अगाडि छ।
खोइ के भन्नु बाबा, दिन खराब भएपछि कसैको केही लाग्दैन रहेछ।
तिम्रो भन्दा पनि यो बालकको जिन्दगी खतरामा छ बालक। तर चिन्ता नगर, बाबा नामदेव तिम्रो अगाडि छ। म सिर्फ तिमीलाई बताउन यहाँ आएको छु। ल, यो लड्डु लिऊ। यो प्रसाद होइन, अमृत हो। सेवन गर, तिमी धन्य हुन्छौ बालक। तिम्रो सारा दुःख कष्ट क्षणभरमै नाश भएर जानेछ बालक।
दुःख त मलाई परेको छ, यो लड्डु म खान्छु।
थुक्क, यो लड्डु भट्टेलाई खुवाएर मुला सागसँग पैसा धुतुम भनेको उल्टो पो भयो त।
अब मेरो के हुन्छ त बाबा?
तिमीलाई केही हुँदैन बालक, जे हुन्छ सबै मुला सागलाई हुन्छ अब।
ल हेर, यतिखेर हाई काट्दै निस्क्या, अहिले उठ्ने बेला? जा गएर बस्तुलाई घाँस हाल्न करा कराइ छ।
कति मलाई मात्रै किचिच गर्छ हौ दिदी, एक दिन त सुखले बस्ने देऊ।
अहिले के भयो घिराउनेलाई, किन यसरी दौड्यायो?
होइन, भट्टाभट मान्छे दौडिँदैछ नि त, के भयो? ओइ भट्टे, किन दौडेको, के भयो?
उहाँ मुला सागको घरमा लफडा मच्या छ अरे, त्यहीँ जान लागे।
के भएछ त?
बुढाले हिजो मन्त्र फुकेको लड्डु खाएका थिए, त्यसैको 7.5ले भेट्यो कि क्या हो?
भनेपछि प्याकुलालाई दिन दहाडै पछाडिबाट अँगालो हाल्ने होइन त मुला साग?
कतिचोटि भन्नु असै साहब, त्यतिखेर म थिइनँ, म भित्र अर्कै मान्छे थियो।
ए, हिजोदेखि यिनको व्यवहार किन फरक छ भनेको त अर्कै केटीसँग लसपस रहेछ नि।
चुप लाग्नुहोस् काकी, गल्ती तपाईँको श्रीमानको भएपछि दोष पनि उतै दिनु नि।
ल भइगयो भइगयो, तपाईँहरू चुप लाग्नुहोस्। के भएर यस्तो भएको हो कुरा नलुकाइकन भन्नुहोस् मुला सागजी।
के भन्नु असै साहब, हिजो एकजना बाबाले लड्डु दिनुभएको थियो, त्यही खाइदिएको, आफैमा आफ्नो बसै चल्न छाड्यो। यो सबै उटपट्याङ काम गर्ने त्यही बाबा हो असै साहब, त्यसलाई जसरी भए पनि समाउनु छ असै साहब, जसरी भए पनि समाउनु छ।
हो असाई साहब, पक्कै पनि त्यही बाबाकै काम हो। मलाई पनि तेरो लभ पारिदिन्छु, बिहे हुन्छ भनेर के के विधि गरेर 15,000 पो लिएर गयो त।
मसित पनि 10,000 रुपियाँ लिएर गयो। राहु र केतुको सङ्कट छ भनेर भन्यो, ल त सङ्कट टार्नको लागि भनेर पैसा दिएको, झन् उल्टो मलाई त झाडा बान्ताले सतायो। हिजोदेखि 17 पल्ट पाइखाना गइसकेँ, अहिलेसम्म निको भएको छैन। फेरि पेट काट्यो। ऊ कहाँ जाने होला?
अनि चिन्दै नचिनेको मान्छेलाई जति भन्यो त्यति पैसा दिएर अनि के नाम भन्थ्यो ठग बाबाको?
नामदेव असै साहब।
गाउँको कुना कुना खोज्ने, अन्य गाउँलेहरू ठगिनुभन्दा अगाडि नै त्यो बाबा मेरो अगाडि चाहिन्छ।
हुन्छ सर, हस्।
ल अहिले हामी लाग्यौँ, ल जाउँ।
के गर्ने होला, थाहा पायो भने त बर्बाद हुन्छ।
होइन निर्मली, नुन खा कुखुरा जस्तो झोक्राएर बसेको छेउ त के भो?
त्यस्तै कुरा पर्यो क्या दिदी। हेर्नु न, गाउँमा एउटा ठग आएर दारीवाला ठगेर गएछ भने।
हो र? अनि कति ठगेछन् त दारीबासँग?
10,000 ठगेछ।
त्यत्रो धनी दारीबासँग जम्मा 10,000 मात्रै ठगेछन्।
हेर्न, जोसँग पैसा नभएर भुस्या कुकुर जस्तो लखर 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 गाउँ डुलेर हिँड्छ, उसैले चाहिँ जम्मा 10,000 रे।
गरिबलाई हेपेर भन्नु हुँदैन, कुनै दिन दिन फिर्न सक्छ हाम्रो पनि।
यी ठगहरूले त अर्का मर्म बुझ्दै बुझ्दैनन्, ठग नपाए पुग्यो।
त्यही त, यस्ता ठगहरूको त हातभरि स्याउ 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 किरा परेर हातै झर्नु नि।
हात मात्रै हो र शरीर नै सबै कुहिए नि हुन्थ्यो।
हेर न सरापेर मर्या, कति न उनीहरूले भनेको पुग्लै जस्तो गरी।
के पत्ता लाग्यो त बाबाको बारेमा?
बाबाको बारेमा चाहिँ होइन सर, कपडा चाहिँ पत्ता लाग्यो, फुकालेर झाडीमा फालेको रहेछ।
भनेपछि ठगी गर्ने पक्कै पनि यी गाउँलेहरूमध्ये कोही हुनुपर्छ। यस्तो खुरापाती दिमाग लगाएर लुट्ने दुस्साहस यो गाउँमा कसको छ पत्ता लगा।
सर, त्यसलाई समाउन हामीसँग एउटा सङ्केत छ।
कस्तो सङ्केत?
ठगले बाबाको ड्रेस ठिक नभएर यी कट्टुको इजारले बाँधेर लगाएको रहेछ सर। यी
यसको मतलब ठगी त्यसले गर्यो जसले कट्टु लगाउँछ। पत्ता लगा, यो गाउँमा यस्तो कलरको इजारवाला कट्टु कसले लगाउँछ?
के रे के रे, ठग पत्ता लाग्यो रे? ल ल ल ल, म पनि आइहालेँ।
हो र, ठग पत्ता लाग्यो? ल ल, म अहिले आइहालेँ।
ल है चम्सुरी, म चौकी पुगेर आउँछु, ठग पत्ता लाग्यो रे।
नमस्कार असै साहब। त्यो ठग खोइ असै साहब, त्यसले मेरो पैसा।
मेरो पैसा पनि ठगेको छ सर त्यसले।
पैसाको बारेमा अहिलेसम्म मुख खोलेको छैन त्यसले, तर अब मुख खोल्नलाई धेरै समय नै लाग्दैन। ऊ त्यहाँ छ त्यो ठग।
भटभटे त
अपराधी जसोसुकै होस्, तर अपराधीले कुनै न कुनै सङ्केत त छोडेकै हुन्छ। यसले पनि आफ्नो कट्टुको इजार छोडेको भएर पत्ता लगायो।
कट्टुको इजार? ल होइन, कसले लुगा सुकाएछ यहाँ? ल लुगा पनि होइन, हनुमान कट्टु रहेछ। मेरो त होइन, कसले सुकाएछ? जोसुकैले सुकाएको। ल इजारा पनि रहेनछ, नयाँ जस्तो छ, यसलाई बेल्ट लगाएर लाउनु पर्यो। होइन, कसले चाहिँ सुकायो होला त यो कट्टु?
यो भटभटे निर्दोष छ असै साहब। त्यो ठगलाई भटभटेले र मैले सँगै भेटेको। है, यो भटभटेलाई दिन लागेको लड्डु मैले खाइदिएको। यो निर्दोष छ असै साहब, यसलाई छोडिदिनुहोस्।
भनेपछि कुन चाहिँ रहेछ त यो टिरिक लगाउने?
अब मलाई कसले समाउनु? यति दिमाग नलागेको भए त मलाई समाइसकेको थियो।
ठगले बाबाको ड्रेस ठिक नभएर यी कट्टुको इजारले बाँधेर लगाएको रहेछ सर।
यसको मतलब ठगी त्यसले गर्यो जसले कट्टु लगाउँछ। पत्ता लगा, यो गाउँमा यस्तो कलरको इजारवाला कट्टु कसले लगाउँछ?
भाग्य भनेको सही समयमा सही ठाउँमा आउने रहेछ। चिन्ता नलेऊ, बाबा नामदेव तिम्रो अगाडि छन्।
सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।